गाइज, हामी चाहिँ आज पहिला पद्मावती, त्यसपछि तिरुपति टेम्पल जान्छौँ, होइन?
आज चाहिँ अब हाम्रो
लुगाहरू पनि एउटै एउटै छ, होइन? अब चस्मा लाएर, साडी लाएर हिँडे पनि। ल
ल, अब चाहिँ हामी पद्मावती जानको लागि लिफ्ट चढ्यौँ, होइन? यति राम्रो मान्छे भएर साडी लाएर हिँडेको छ ऊ चाहिँ। गाइज, मेन सिटीबाट जम्मा 5 किलोमिटर डिस्टेन्समा रहेको यो पद्मावती टेम्पल चाहिँ, होइन, तिरुचन्नुर भन्ने स्थानमा पर्छ। यहाँ चाहिँ सजिलै तपाईँहरू पुग्न सक्नुहुन्छ। अनि यो मन्दिर देवी पद्मावतीलाई समर्पित छ, जसलाई गडेस पद्मावती भनेर पनि चिनिन्छ। उहाँ चाहिँ लर्ड भेङ्कटेश्वर अथवा लर्ड विष्णुको पत्नी हुनुहुन्छ र महालक्ष्मीको रूप मानिन्छ है। धार्मिक विश्वास अनुसार तिरुपति यात्रा गर्दा भगवान् भेङ्कटेश्वरको दर्शन पछि वा अघि देवी पद्मावतीको दर्शन गर्नु अत्यन्त आवश्यक मानिन्छ, होइन? किनभने पद्मावती माताको आशीर्वाद बिना तिरुपति यात्रा पूर्ण हुँदैन। अनि यहाँको वातावरण निकै शान्त छ है। यदि तपाईँहरू तिरुपति यात्रा गर्दै हुनुहुन्छ भने यो मन्दिर अवश्य घुम्नुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो छ है एरियाहरू पनि, सबै कुराहरू, होइन? यहाँ जानुहोला अनि देख्न सक्नुहुन्छ भक्तजनहरू कति धेरै मात्रामा आउनुहुन्छ यो मन्दिरमा। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो महारानी पनि यहाँ हिँडडुल गर्दै हुनुहुन्छ, होइन? अनि यो एरियामा चाहिँ तपाईँहरूले आफ्नो मोबाइल, क्यामेराहरू के के छ त्यो सबै जम्मा गरेर, चप्पलहरू सबै जम्मा गरेर तपाईँहरू लाइनमा बस्नुपर्ने हुन्छ। लाइनमा पनि फेरि तपाईँले 200 अथवा 400को टिकट काटेर भित्र जानुपर्ने हुन्छ है। अनि हामी चाहिँ अब दर्शन गरेर निस्केको अवस्था छ। अब यसपछि हामी चाहिँ तिरुमाला जाने तर्खरमा छौँ, होइन?
बाबा, कहाँ जाँदैछौँ हामी? Where are you going?
We are going to Tirumala, Tirupati.
Tirumala, yeah. We just finished our darshan at Padmavati Temple and now we are heading to Tirumala. It's 8:43 a.m. in the morning, but it's bright sunny day. Woo! अब त हिलमा छ होइन तिरुमाला चाहिँ, it's up there. Hill is showing around 24 kilometers from here, uphill, so I think we'll take around 40-45 minutes, 1 hour. So reach there. Okay.
Guys, तिरुपतिमा चाहिँ मन्दिरहरू चाहिँ एकदमै धेरै क्या। अब यो तिरुमाला छिर्ने क्रममा, होइन, यो गेटमै यो यति राम्रो मन्दिर छ, होइन। हामी चाहिँ तिरुमाला चाहिँ अलि माथि पहाडमा जानुपर्छ। अनि यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ चेकिङ पोइन्ट छ, ठ्याक्कै यहाँनिर चाहिँ पुलिस चेकिङ हुन्छ, एकदम स्ट्रिक्ट छ रुल्स चाहिँ, होइन। अनि त्यस पछाडि चाहिँ हामी यो चेक पोइन्ट सकेर चाहिँ हामी अब उकालो लाग्छौँ, होइन, पाहाडमा उकालो लाग्छौँ। घुम्तीहरू छ। यो चाहिँ वान वे रोड हो। एकदमै राम्रो यिनीहरूले चाहिँ इन्फ्रास्ट्रक्चर बनाएको छ। त्यहाँ जानलाई चाहिँ लास्टै सजिलो छ, होइन। अनि बिचबिचमा एकदम फुलहरू, कस्तो के आनन्दको ठाउँ छ नि त।
Tirumala Outer Ring Road.
Oh my God, wow, we have reached Tirupati finally, Tirumala. We have reached Tirumala, guys. We have reached Tirumala. Woo! Baba, how are you feeling? Are we entering through the great gate? Gate यस्तो रहेछ। त्यसपछि अब हामी भित्र जान्छौँ।
गाइज, हामी पुगिसकेका छौँ, होइन। यहाँ पुग्नु हाम्रो लागि ठुलो कुरा थियो। कति समयको हाम्रो पर्खाइपछि हामी तिरुमालामा पुगेका छौँ, होइन। अब तपाईँहरूलाई सजिलोको लागि चाहिँ मैले केही कुराहरू भन्दैछु है। तपाईँहरू चाहिँ सिधै काहीँ नभुलिकन सुपथम भन्ने एरियामा जानु होला, होइन। हामीलाई चाहिँ टाइम लाग्यो, हामीले चाहिँ खोज्दै गर्दाखेरि सुपथम एरिया भनेको चाहिँ तपाईँहरूको फरेनरहरूको लागि हो क्या। यहाँबाट ठ्याक्कै लेफ्ट लिनु होला है। हामीले पनि त्यहाँ स्कुटी पार्क गऱ्यौँ। त्यस पछाडि चाहिँ हामी एटिसी सर्कल, जुन चाहिँ फरेनर अनि इन्डियन आर्मीहरूको लागि चाहिँ छुट्टै एउटा एरिया बनाएको छ, त्यहाँबाट चाहिँ सजिलो हुन्छ भनेर चाहिँ खासमा धेरै टाइम पनि लाग्दैन।
हामी चाहिँ पुगिसकेका छौँ। सो यहाँ एटिसी सर्कल भन्ने रहेछ। अब त्यहाँ चाहिँ हामी टिकट लिन जाँदैछौँ। हामी अलमोस्ट एकदमै नजिक छौँ। अब तिरुपति त पुगिसक्यो, तर अब त्यो टिकट काउन्टरको नजिकै छौँ तिरुमालामा। अनि आनन्द भइरहेछ।
गाइज, देख्न सक्नुहुन्छ एटिसी सर्कल। यो चाहिँ मेनली चाहिँ फरेनरको लागि अनि एनआरआईको लागि अनि नेपालीहरूको लागि, होइन, इन्डियन आर्मीको लागि छुट्टै एउटा कोटा छुट्याएको हुँदो रहेछ क्या। अनि यहाँबाट सजिलो पनि हुँदो रहेछ। यो 300को टिकटमा पाउँदो रहेछ सुपाथामा इन्ट्री भनेर। तपाईँहरूले यसबाट छिर्नुभयो भने एकदमै छिटो दर्शन गर्न पाइन्छ है गाइज। अब यो एरियामा धेरैजना मान्छे पनि हुँदैन, होइन। अनि हामीलाई चाहिँ पछि मात्र थाहा भयो कि कपाल चाहिँ पहिल्यै काट्नु पर्दो रहेछ क्या भनेर क्या, होइन। अनि हामी अर्को एरियातिर गयौँ है। तपाईँ देख्न सक्नुहुन्छ मेन मन्दिर त्यहाँ देख्न सक्नुहुन्छ, होइन। अनि हामी सोध्दै खोज्दै कपाल काट्ने ठाउँमा गयौँ। यो चाहिँ कपाल काट्ने बिल्डिङ, होइन, स्पेसल्ली कपाल काट्नको लागि मात्र बनाएको रहेछ क्या त्यहाँ, होइन। गाइज।
तिरुमाला भेङ्कटेश्वर टेम्पलमा होइन कपाल दान गर्नु भनेको एकदमै शुभ काम मानिँदो रहेछ होइन। त्यो खासमा चाहिँ कपाल दान गर्नु भनेको अहङ्कार, इगोलाई त्याग गर्नु होइन, अनि त्यस पछाडि आफ्नो सुन्दरता र गर्वलाई भगवानमा समर्पण गर्नु मान्दो रहेछ क्या है। अनि यो भनेको भक्तिभाव र समर्पणको एउटा प्रतीक पनि रहेछ। धार्मिक महत्त्व चाहिँ के छ भने भगवान भेङ्कटेश्वरले आफ्नो टाउकोमा चोट लागेको बेलामा होइन एक देवीले आफ्नो कपाल काटेर उहाँलाई दिएकी रहेछन् क्या होइन। अनि त्यसपछि भगवान्ले वचन के दिनुभएको रहेछ भन्दा जो जो भक्तले यहाँ कपाल दान गर्छन् म उनीहरूको इच्छा पुरा गर्छु भनेर भन्नुभएको रहेछ होइन। त्यही विश्वास अनुसार चाहिँ सबैले चाहिँ यहाँनिर कपाल दान गर्ने चलन रहेछ। अनि तपाईँले माथि गएर होइन एउटा टोकन ल्याएपछि होइन फ्री अफ कस्टमा त्यहाँनिर सम्पूर्ण भोलिन्टियरहरूले चाहिँ आफ्नो तपाईँहरूको कपाल चाहिँ यसरी मुण्डन गरिदिने चलन रहेछ, अथवा कपाल कति काट्ने हो त्यही अनुसार उहाँहरूले चाहिँ काटिदिनु हुने रहेछ होइन। अब यो कपाल यसरी चाहिँ हाम्रो महारानीले चाहिँ कपाल दान गरिसके पछाडि आफ्नो सम्पूर्ण जुन इगो छ होइन त्यसलाई चाहिँ भगवान्मा समर्पण गरेँ भनेर उनले भनिराखेको अवस्था थियो होइन। अब त्यस पछाडि चाहिँ हामी भगवान्लाई दर्शन गर्नको लागि चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ होइन।
सो कता जानुभयो खै? यता हुनुहुन्छ होइन। हामी अब पुरै मन्दिर यता आउनु यता। अब पुरै तल एकचोटि फोटो खिच्न जाँदैछौँ। किन अरे कपाल दान गर्ने, किन अरे भनिदेऊ त।
कपाल दान गर्ने अब धेरैवटा कुराहरू छन्। अब त्यो एउटा त आफूले आफ्नो विस फुलफिलमेन्ट भएपछि दान गर्ने पनि हुन्छ। अनि अब अर्को अब मेन मेजर भनेको चाहिँ आफूले अब सेक्रिफाइस गरेको हो नि त। अनि आफ्नो इगो, आफ्नो के भन्छ अब लाइक लाइक रिस राग सबै कुरा सबै सरेन्डर गरे, सबै कुरा त्यागेर भगवान्लाई सरेन्डर गरेको जस्तो क्या।
रिस राग, Okay, good good good, okay.
कपाल मुण्डन गरिसके पछाडि, कपाल दान गरिसके पछाडि हामी तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि मन्दिर, हामी चाहिँ दर्शन गर्ने जाने क्रममा होइन अगाडि बढ्दै थियौँ होइन। यति मन आनन्द थियो, यति शान्त थियो। भगवान् भेङ्कटेश्वर, भगवान् विष्णु, भगवान् बालाजीलाई हामी भेट्न पाउँदा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कति भक्तिभाव छ होइन। यसरी चाहिँ अब यहाँनिर पूजा आराधना हुन्छ। यो बाहिर हो खासमा, अब भित्र कति लाइन छ त्यो कुरै नगर्नुहोस्। हामीले चाहिँ अब मोबाइल चाहिँ भित्र लैजान नपाएको कारणले गर्दा अरू कुराहरू चाहिँ हामीले भित्र चाहिँ खिच्न केही पनि पाएनौँ। यस पछाडि तुरुन्तै हामी एटिसी सर्कलतिर लाग्यौँ होइन, किनभने त्यहाँ चाहिँ हाम्रो मेन गेट थियो है। हामी फरेनर भएको कारणले गर्दा हामीलाई चाहिँ स्पेसल इन्ट्री थियो होइन। दर्शन पछाडि हामी ठ्याक्कै बाहिर यसरी चाहिँ संस्कृतमा पाठ भइराखेको थियो, त्यहाँ आएर यति आनन्द आयो होइन। भित्र दर्शन गर्न अलि हतार भयो तर हामीले दर्शन गऱ्यौँ होइन। त्यसपछि ठ्याक्क बाहिर बसेर यति आनन्दले भगवान् भेङ्कटेशलाई सम्झ्यौँ नि होइन। अनि त्यसपछि ठ्याक्क बाहिर चाहिँ यसरी संस्कृतमा पाठ भइरहेको रहेछ क्या, कति कति मजा के, कति आनन्द क्या।
गाइज, आज चाहिँ हामी कहाँ छौँ अरे?
तिरुमाला। तिरुमाला।
तिरुमाला होइन, तिरुपतिको तिरुमालामा छौँ है। अनि भगवान्
विष्णु
विष्णु स्वयं यहाँ आएर, अब यहाँ चाहिँ भेङ्कटेश्वर भनेर चिनिन्छ होइन। स्वयं यहाँ आएर अब लक्ष्मीसँग डिस्प्युट भइसके पछाडि यहाँ आएर त्यस पछाडि पद्मावती बिहे गरेर यतै सेटल हुनुभएछ होइन।
पद्मावतीसँग बिहे गर्नु।
अनि हामी उहाँलाई चाहिँ एकदमै भेट्नको लागि आएको हो होइन। अब यस्तो टिकाहरू पनि लगायो, हेर्न देख्न सक्नुहुन्छ होइन। अनि
अब चाहिँ हामी फर्किँदैछौँ। आज हामीलाई दिनभरि तिरुमालामै लाग्यो भन्नाले टाइम त थियो, तर पनि हामीले चाहिँ त्यहीँ अब यताउति गरेर स्पेन्ड गऱ्यौँ। अलमोस्ट 3-4 आवर्समा हामी गएर आयौँ। भन्नाले भित्र दर्शन भयो। यहाँ चाहिँ मान्छेहरू अब यसरी बसमा मात्रै बसमा ट्याक्सीमा मात्रै नभएर हिँडेर पनि आउने टन्नै हुन्छ है। यहाँनिर अब स्टेयर्सहरू छ, I think almost like 3500 कति स्टेयर्स छ होइन। अनि त्यो स्टेयर्सहरू हिँडेरै पुरै आउँछन् कि मान्छेहरू, त्यसरी पनि आउँछन्। उनीहरू सबै हिँड्ने हो, हिँडेर आइरहेछन्। भर्खरै मान्छे आइरहेछन्। अब उनीहरू वहीँ बस्छन् होला आज, वहीँ बस्छन् राति। अनि त्यसपछि बिहान 3-4 बजे उठेर लाइन बस्यो, अनि भोलि दर्शन गऱ्यो, त्यस्तो गरेर पनि आउँछन्। तिरुपति सहर यस्तो राम्रो देख्दो रहेछ क्या।